केपी ओली आक्रामक भएर आइदिए। आज भोलि र पर्सिको रात हेर्नुहोस्, 2 हप्ताभित्र बहालवाला सांसद जेल गएन भने भन्नु होला।
बहालवालै सांसद।
बहालवाला सांसद, बहालवाला सांसद माधव नेपाललाई यो 7.5 को दशा लाए जस्तो बहालवाला कुन कुन पार्टीका कति कति सांसदहरू जेलमा पर्छन् हेर्दै जानु होला। माधव नेपालले अहिले आफ्नै चाहिँ खुट्टामा पञ्चरले हान्दैछन्। माधव नेपालका हिजोका मन्त्री अहिलेका वर्तमानका सांसदहरूको फाइल अख्तियारमा ठिक्क भएर बसेको छ। माधव नेपालको पार्टी फुट्ने भइसक्यो, हिजोबाट चाहिँ रिहर्सल हुन थालिसक्यो। केपी ओली भन्ने मान्छे के हो भन्ने कुरा माधव नेपालले अझै पनि बुझाइरहन्छ।
तर मेटमणि भन्दैछन् अहिले पनि लाइभसम्म टेलिभिजनमा गएर सत्ता समीकरण बाहिर छ होइन, नेकपा एस अब माधव नेपाल प्रधानमन्त्री हुने उसको नेतृत्वमा सरकार बन्छ।
देख्नुहुन्छ नि तपाईँले, अब देखिहाल्नुहुन्छ नि, अब कसलाई नेकपा एसको अध्यक्ष बन्न मन लागेको छ माधव नेपाललाई जेलभित्र हुलेर, त्यसको डिजाइन हो हेर्नुहोस्। तर मैले पाएको सूचना अनुसार धेरै चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ गर्ने बित्तिकै ओलीले डन्डा चलाउनेवाला छ, डाम्नेवाला छ क्या यसपालि ओलीले डाम्ने नै। मिनबहादुर गुरुङ चाहिँ जेलमा गएर कोचिने, अनि माधव नेपाल चाहिँ अनि चाहिँ पूर्व प्रधानमन्त्री भएकै कारणले गर्दाखेरि जेलमा नकोचिने भन्ने हुन्छ र? फाइल त पल्टाउनै बाँकी छ नि, कहाँ राम्रो हेरिरहेको छ त्यो फाइल? अस्ति धुलो टकटका मात्रै हो।
तर माधव नेपालले ठुलो धोका दिन सुरु गरे, अब यो गठबन्धन टुट्न सक्छ प्रचण्ड ओलीको भन्ने कुरा बाहिर सर्वत्र आयो क्या।
माधव नेपालको 10 सिट गए पनि के फरक पर्छ त? 10 सिट जाँदा कति हुन्छ?
हेमन्त श्रेष्ठ स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
अब राजनीतिक उतार चढाव सुनिराख्ने नेपालमा आज झन् तरङ्ग पैदा भएको छ, यो नयाँ गठबन्धन ढलिहाल्ने हो कि क्या हो, जबकि सुदूरपश्चिमको प्रकरण माधव नेपालले गरेको एउटा ढोक्सा भन्ने अथवा उनको एउटा चालबाजीले गर्दा ओलीको पारो तातो भन्ने किसिमको कुरा आयो यता। यो सुदूरपश्चिममा माधव नेपालको कनेक्सनले यिनले कुन गाँठी पत्ता लगाएर यो अवस्था आइरहेछ, साँच्चै ढल्न लागेको त सरकार, हजुरको विश्लेषण कस्तो छ भनिदिनुहोस् त।
अब यो के देखिन्छ भन्दा हुन त नेपालमा यो चाहिँ तपाईँको चाहिँ यो के अरे दीर्घरोग हो, सरकार परिवर्तन भन्ने कुरो होइन। तर अहिले नै अथवा चाहिँ बनेकै चाहिँ तपाईँको 40-45 दिन नपुग्दै अर्को सरकार बन्ने भन्ने कुरा चाहिँ तपाईँको र माधव नेपालकै कारणले भन्ने कुरा चाहिँ यो के हो भन्दा अनर्गल प्रचार मात्रै हो।
तर सम्भावना भन्ने त छ, फेरि असम्भव भन्ने त के छ र भन्ने छ नि बाहिर।
होइन, यो त यो अनर्गल प्रचार हो, असम्भव भन्ने कुरा केही छैन होइन, त्यो यथार्थ कुरा हो। तर माधव नेपालले के गरे हो भन्दा तपाईँलाई म चाहिँ तपाईँको अलिकति उदाहरण भन्छु। बागमती प्रदेशमा मुख्यमन्त्री मागे चाहिँ तपाईँको चाहिँ चितवनकै कृष्ण खनाल चाहिँ संसदीय दलको नेता छन् बागमती प्रदेशको, उनलाई मुख्यमन्त्री मागे। योभन्दा अगाडि राजेन्द्र पाण्डे भएको थिए। अनि प्रचण्ड चाहिँ तपाईँको चाहिँ ओलीहरूले नदेखिए पछाडि एउटा मन्त्री थपिदिनु भने रमा आले मगर अहिले बिना विभागीय मन्त्री हुनुहुन्छ, हाम्रै साथी सँगसँगैको केन्द्रीय सदस्य नै हो। अब पनि उहाँलाई मन्त्रालय पनि दिने भएको छैन, बिना विभागीयमा गइसके पछाडि त्यहाँ टुङ्गो लाग्यो। अहिले त्यहाँ भनेको नि एउटा मन्त्री थपिदेऊ भने हो माधव नेपालले, सुदूरपश्चिममा पनि अहिले अर्को थापेको भनेको एउटा मन्त्री थपिदेऊ भने हो, एउटा बिना विभागीय हालिदिन्छन्, सकिहाल्यो। अब हैसियत जम्मा 10 सिटको छ, राष्ट्रिय पार्टी बन्न सकेको छैन। हेर्नु, फेरि नेपालको अहिले भइरहेको राजनीतिक दलहरूभित्र दुई दुईजना पूर्व प्रधानमन्त्री भएको दल त्यही एउटा मात्रै हो, दुई दुईजना पूर्व प्रधानमन्त्री।
हो
अनि उहाँको डिमान्ड के छ भन्दा चाहिँ सबै ठाउँमा चाहिँ तपाईँको नग्दा नगदी चाहियो, बिना ढेवाकै चाहियो।
अनि
हेर्नुहोस्, उहाँको कुरा त्यो छ होइन। त्यस कारणले गर्दाखेरि आज भोलि र पर्सिको रात हेर्नुहोस्, 2 हप्ताभित्र बहालवाला सांसद जेल गएन भने भन्नु होला।
बहालवालै सांसद।
बहालवाला सांसद, बहालवाला सांसद आज भोलिको तेस्रो, आज भोलि र तेस्रो रात, आज भोलि र पर्सिको 3 दिनको रात हेर्नुहोस्। त्यस पछाडि बालवाला कुन कुन पार्टीका कति कति सांसदहरू जेलमा पर्छन् हेर्दै जानु होला। माधव नेपालले अहिले आफ्नै चाहिँ खुट्टामा पञ्चरले हान्दैछन्। यिनलाई कसले उस्कायो पार्टीभित्रबाट अथवा बाह्य कसले उस्कायो त्यो हामी चाहिँ यकिन साथ भन्न सक्दैनौँ। यिनी फेरि चाहिँ फुरुक्क भइहाल्ने मान्छे पनि हुन्, तर त्यो परिस्थिति चाहिँ बडो गम्भीर भएर गएको छ। केपी शर्मा ओली यति आक्रामक भएर आएछन् कि अहिले आजको अभिव्यक्तिबाट, उहाँको हिजो आजको अभिव्यक्तिबाट त माधव नेपाललाई हिजो पो गठबन्धनभित्र थियो र चाहिँ तपाईँको चाहिँ अनुसन्धानको प्रहरीले पनि गएर पिर्का बसेर सोफा चाहिँ राखेर हजुर के भनिबक्स्यो, हजुर बयान दिइबक्सियोस्, के के भयो बालुवाटार भनेर चाहिँ छोडेर आयो। त सबै ठाउँमा सेटिङ अहिले कसको छ? अख्तियार प्रमुख को? अरू ठाउँमा संवैधानिक अङ्गहरूमा को को छ तत्त ठाउँमा? अनि माधव नेपालले यति बेला जोरी खोजेर हुन्छ बुढेसकालमा सबै त्यो जेलको चिसो हावा खान पर्ने स्थिति हुनसक्छ माधव नेपाल।
हो, त्यो अवस्था डाइरेक्ट भन्न सकिन्छ र भने
त्यसको तपाईँ कस्तो कुराहरू हुन्छ? नीतिगत निर्णय गरेको छ, बालुवाटारको एउटा कुना बसेर अरू कुना बेचिएको छ। हेर्नुहोस्, मिनबहादुर गुरुङ चाहिँ जेलमा गएर कोचिने अनि माधव नेपाल चाहिँ अनि चाहिँ पूर्व प्रधानमन्त्री भएकै कारणले गर्दाखेरि जेलमा नकोचिने भन्ने हुन्छ र? फाइल त पल्टाउनै बाँकी छ नि, कहाँ राम्रो हेरिरहेको छ त्यो फाइल? अस्ति धुलो टकटका मात्रै हो, फाइल पल्टे होइन, पढे होइन। त्यस कारणले गर्दाखेरि परिस्थिति यो छ। फेरि यहाँ कतिपय मान्छेहरू फेरि रमाइ पनि रहेछन्, अब अर्को गठबन्धन बन्छ अरे, कसरी बन्छ गठबन्धन भने क्या? उपेन्द्र यादव शेरबहादुर पक्षमा कहिले जाँदै जाँदैन, हेर्नुहोस्। अनि शेरबहादुरको पक्षमा उपेन्द्र नजाने बित्तिकै चाहिँ तपाईँको जोड घटा पुग्दै पुग्दैन, नम्बर 1। नम्बर 2, राप्रपा आफ्नो बोलीमा अडिग रहन्छ भने राजेन्द्र लिङ्गदेनले भनिसके विभिन्न चाहिँ टेलिभिजन अन्तर्वार्तामा, अब हामी कुनै पनि सरकारमा 84 अगाडि जाँदैनौँ भनेर टेलिभिजन अन्तर्वार्तामा बोलेको कुरा छ, उहाँले बोल्नु भएको छ।
त्यो त भनेका छन्,
हेर्नुहोस् है, यदि उहाँ आफै चोर हो भने त बोली फेर्छ, चोरहरूले बोली फेर्छन्, हेर्दै जाउँ, हेर्नुहोस् है।
त्यो त हेर्दै जाऊँ न होइन।
होइन भने उहाँमा नैतिकता छ भने सरकारमा जान मिल्दै मिल्दैन, ज्ञानेन्द्र शाहीहरू कराएर मात्रै हुँदैन। हुन त अस्ति यही सरकारमा पनि त पशुपति शमशेर चाहिँ डाक्टर लोहनी ज्ञानेन्द्र शाहीहरू त पार्टी फुटाएर पनि जान खोजिरहेको थियो त, प्रचण्ड नलिएर पो त। हेर्नुहोस्, पार्टी फुटाउनु चाहिँ तपाईँ दाउमा थियो तिनीहरू, नलिसकेपछि आक्रोश न हो यो सबै होइन। र राजेन्द्र लिङ्गदेनले बाँचिन्जेल फेरि चाहिँ तपाईँ ज्ञानेन्द्र शाहीलाई मन्त्री बनाउँदैन, यो कुरा सत्य हो। फेरि हेर्नु, राजेन्द्र लिङ्गदेन र विक्रम पाण्डे चाहिँ बाँचिन्जेल, यो दुईजना बाँचिन्जेल ज्ञानेन्द्र शाहीहरू चाहिँ यो त्यो पार्टीबाट मन्त्री हुन पनि पाउँदैनन्, त्यो कुरा सत्य हो।
तर माधव नेपाल
अब अर्को गठजोडको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेस 89, हेर्नुहोस्, एकीकृत समाजवादी 10, 99, आधा। अब निर्वाचन आयोग पनि ओलीको फेभरमा छ, सरकारको फेभरमा भइहाल्छ। पार्टी नागरिक उन्मुक्ति पार्टी नै रञ्जितालाई जिम्मा लगाइदिन्छ, हेर्नु होला अदालतले। त्यो भन्ने बित्तिकै केन्द्रको कुनै पनि चाहिँ तपाईँको रेशम चौधरीको हातमा हुँदैन सांसद। रञ्जिता कतातिर भन्दा सरकारतिर अस्ति भोट हालेकै हो प्रचण्डलाई, हेर्नुहोस्।
एकदम
अनि अरू चाहिँ तपाईँको चाहिँ एक सिटै छ, चित्रबहादुर केसी मोहन विक्रमको श्रीमतीलाई राष्ट्रिय सभामा लान्छ कि भन्ने हिसाबले दाव हेरेर जान सक्छ, राष्ट्रिय सभा पनि सकिगयो। हेर्नुहोस्, नेकपा एमाले चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ पठाइसक्यो।
आइसक्यो।
भनिसके पछाडि यो सबै के हो भन्दा माधव नेपाललाई यो 7.5 को दशा लागेको जस्तो देखिन्छ कि म 7.5 को दशा देख्छु कि म,
तर माधव नेपाल यस्ता खेलाडी हुन्, पटक पटक प्रधानमन्त्री हारेर पनि हुने र एउटा चतुराई गर्दैछन् है नबौलिकन अहिले भन्ने मान्छे अब त्यो भन्न सक्नु तपाईँ
होइन। के माधव नेपाल जस्तो गुवाच नेता कोही छैन, खेलाडी होइन गुवाच हो, हेर्नुहोस्, हुस्सु हो, हेर्नुहोस् माधव नेपाल भनेको। त्यत्रो हुँदाखाँदाको 15 वर्ष महासचिव चढाएको पार्टीबाट हेर्नुहोस् विरक्तेर चाहिँ तपाईँको अहिले एक्लै चोटिएर बस्नु परेको छ।
हो भने त्यो एउटा त गल्ती गरे कि।
अनि रुँदै के भन्छन् भन्दा साथीहरूले ल हिँड्नु भनेर चाहिँ हिँडाए, भिरमा पुगेपछि भएका लात लानेर मलाई झार्दै आफू त पछि हेर्छु त कोही छैन भन्छन् उनी आफै। त्यत्रो 15 वर्ष पार्टीको महासचिव चला मान्छेको त्यो अलिकति सोच्नु पर्दैन भविष्य के हुन्छ भनेर। पार्टी फुट्दाखेरि वामदेव के भए, फेरि फुटाउँदाखेरि म के हुन्छु भन्ने सोच्नु पर्दैन। जहिले पनि पार्टी फुटाउँदा शेरबहादुर जस्तो भइरहन्छ त, एउटा शेरबहादुरलाई अब पार्टी फुटाएर फाइदा भयो भन्ने। हेर्नुहोस्, पार्टी फुटाए, गिरिजालाई सरकारबाट पनि ढाले, गिरिजा मरिसके पछाडि फेरि चाहिँ तपाईँको राष्ट्रिय राजनीतिमा आए, अहिले पनि चाहिँ तपाईँको खाइरहेछन्। उनका ज्योतिषी भन्छन् चाहिँ तपाईँको कार्तिकभित्रै अथवा 81 सालमै प्रधानमन्त्री बन्छ भनेर पनि भनिरहेको छ। त्यसै गर्दा दुईवटा सम्भावना छ हेर्नुहोस्। एउटा सम्भावना भनेको पहिलो कुरो त म देख्दै देख्दिनँ कि जति ज्योतिषीहरूले हेरे पनि, हुन त ज्योतिषीको कुरा के पत्ता लगाउनु पत्याउनु, ज्योतिषी पनि ज्योतिष विद्याभन्दा बढी राजनीतिक विश्लेषकको हिसाबले भन्न थालिसक्यो क्या अहिले त हेर्नुहोस्। अनि त्यो ज्योतिष अनुसार त्यो ग्रह दशा के के भयो हेरेर पो भन्ने त, सबै राजनीतिक विश्लेषक भइसक्यो ज्योतिषीहरू पनि। 80 सालमै राजा आउँछ भनेको कहाँ गयो त्यो किताब छोएर भन्ने ज्योतिषी हरायो हेर्नुहोस्। अब राजा आउनु त आयो, जुम्ला गएको थियो, जुम्ला फर्केर त काठमाडौँमा आयो अरे, हेर्नुहोस् त्यो हो परिस्थिति। तर अर्को कुरा के हो भन्दा यो सरकार केही समय अझै पनि जान्छ। एउटा तपाईँ हामीलाई मन परे पनि नपरे पनि
तर माधव नेपालले ठुलो धोका दिन सुरु गरे, अब यो गठबन्धन टुट्न सक्छ प्रचण्ड ओलीको भन्ने कुरा बाहिर सर्वत्र आयो क्या।
माधव नेपालको 10 सिट गए पनि के फरक पर्छ त? 10 सिट जाँदा कति हुन्छ? 10 सिट जाँदा यो गठबन्धनमा कति बाँकी रहन्छ हिसाब गर्नु न।
त्यो त ओलीले आज भने भन्न त
अनि गयो के फरक पर्छ? यहाँ अर्को एउटा चोइटी नै चाहिँ ठिक परिसक्यो हेर्नुहोस्, माधव नेपालको पार्टी फुट्ने भइसक्यो, हिजोबाट चाहिँ रिहर्सल हुन थालिसक्यो हेर्नुहोस्।
त्यो हुनसक्छ अब।
मान्छेमा पैसा बोकेर कुदिसक्यो पार्टी फुटाउनलाई। उहाँ प्रेमाले मन्त्री हुन नपाएर किसन श्रेष्ठ हेर्नुहोस् त, तनहुँबाट गएर 12बाट जितेर आएको मान्छे मन्त्रीमा नराखेर त्यो प्रेमालेहरू चाहिँ मन्त्री नपरेर चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ तपाईँको अर्कै कोर्समा लागिसके। त्यति मात्र होइन, त्यहाँ त कस्तो रहेछ भन्दा माधव नेपाल जुन पनि पद बेचिहाल्ने फेरि हेर्नुहोस्, त्यहाँ धेरैका चाहिँ फाइलहरू ओलीसँग छ अहिले हेर्नुहोस्। माधव नेपालका हिजोका मन्त्री अहिलेका वर्तमानका सांसदहरूको फाइल अख्तियारमा ठिक्क भएर बसेको छ। दायाँ गर्ने बित्तिकै ओलीले भनेअनुसार पार्टी फुटाएनन् भने अथवा त्यो तपाईँको चाहिँ अरू चाहिँ त ओलीले भनेको अनुसारको काम गरेनन् भने अख्तियारले डामिहाल्छ। 3-4 जनाको त मैले सुनिसकेँ हेर्नुहोस्, करोडौँको कुरा छ, करोडौँको कर्मचारी नियुक्तिकादेखि लिएर अनेक प्रकरणमा करोडौँका चाहिँ पारदर्शी छर्लङ्ग देखेका प्रमाणहरू लिएर बसेको छ। हेर्नुहोस्, हो त्यस्तो देखिया छ, त्यस्तो देखिया छ, जहाँबाट पनि खाइहाल्ने, जहाँबाट पनि मान्छेहरू सादाकी छ।
यस्ता लिप्त हुन् भन्छ माधव नेपाल।
हेर्नुहोस्, कोट दुईवटादेखि तिनवटा लाउँदैनन् कहिले पनि। हेर्नुहोस् है, टोपी पनि तिनवटादेखि चारवटा फेरिया छैनन्, प्यान्ट पनि त्यही देखिन्छ।
अहिले त हाँसेका पनि छैनन्,
हेर्नुहोस्, अब गाडी पनि जहिले पनि राज्यबाट मात्रै लिन्छन्, आफू किनेर चाहिँ चढ्दैनन्। कहिले चाहिँ मन्त्रीलाई किन्न लाउँदो रहेछन्। हेर्नुहोस्, एकजना मन्त्रीले भन्दै थियो, अलि अस्ति नै भएको मन्त्री मैले किन्दा गाडी यो स्कर्पियो भन्दै थिएँ। हेर्नुहोस् अब के हो, मन्त्रीले ढाँटे कि अब उनले ढाँटे, ओ अब त्यस्तो परिस्थिति छ।
अहिले त मेडिकलमा आफ्नै छोरीलाई पनि अगाडि सारेको भनेको न्युज आइरहेको थियो।
त्यसले गर्दाखेरि अहिले चाहिँ माधव नेपाललाई जसले उचाल्यो पार्टीभित्रबाट बार्गेनिङको नाममा एकचोटि चाहिँ तपाईँको चाहिँ हामीले फ्लोर क्रस गर्नुपर्छ अथवा चाहिँ तपाईँको झड्का दिनुपर्छ भन्ने हिसाबले जसले उचाल्यो त्यो प्रति उत्पादक हुन्छ। बागमतीमा जस्तै हामीले अलिकति चाहिँ तपाईँको चाहिँ दबाब दिँदाखेरि एउटा मन्त्री फुत्ता पाइहाल्यो नि त, अब अहिले तिनवटा भयो। हेर्नुहोस्, बागमतीमा नेकपा एसको मन्त्री, हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि त्यहाँ पनि त्यही पाइहाल्छ कि भनेर न्यु खोजेको। तर केपी ओली भन्ने मान्छे के हो भन्ने कुरा माधव नेपालले अझै पनि बुझाइरहन्छ।
तर मेटमणि भन्दैछन् अहिले पनि लाइभसम्म टेलिभिजनमा गएर सत्ता समीकरण बाहिर छ होइन नेकपा एस, अब माधव नेपाल प्रधानमन्त्री हुने उसको नेतृत्वमा सरकार बन्छ, त्यो आइसक्यो।
कसरी हुन्छ त, संविधानले कसरी दिन्छ त?
यहाँ
हेर्नुहोस् कसरी दिन्छ क्या संविधान अनुसार, अमेरिकाबाट जे पनि भन्छ।
मेटमणि त्यो भन्न थालिसक्यो।
हेर्नुहोस्, अघिल्लो दिन पनि विश्वासको मत दिनुभन्दा एक दिन अगाडिसम्म मेटमणि के भन्थे भन्दा हामी सरकारमा जाँदैनौँ भन्थे। हेर्नुहोस्, कुनै पनि हालत हामी सरकारमा जाँदैनौँ भन्थे। अब भोलिपल्ट विश्वास मत दिन उनी पहिला गए, लाइनमा पहिलो बस्ने नेकपा एसबाट मेटमणि चौधरी हो। हेर्नुहोस्, अनि विश्वास मत दिइसकेपछि के भने भन्दा अलिकति चाहिँ तपाईँको चाहिँ परिवर्तन भयो, परिस्थिति चेन्ज भयो भनेर बोल्यो उनी आफैले। त्यस कारणले गर्दा यी सबै के हो भन्दा मन्त्री पदका लोप्तहरू हुन्। पार्टीभित्रबाट प्रतिपक्ष अथवा सत्तापक्षभित्रका नै नेताहरूलाई जति बढी गाली गर्न सकिन्छ त्यति बढी पुरस्कृत भइन्छ भन्ने यिनीहरूको चाहिँ तपाईँको ध्यान छ। हेर्नुहोस्, त्यसरी यिनीहरू अगाडि बढिरहेका छन्। त्यसै गर्दा मेटमणिले भने पनि, राजेन्द्र पाण्डेले भने पनि, अरू मणिहरूले भने पनि यति बेला हिजो एमालेबाट फुट्ने बेलामा 10 भाइ एक बहिनीले छोडेर जसरी माधव नेपाल एक्लै पऱ्यो नि, अहिले पनि त्यसरी नै उत्साहमा लागेर माधव नेपाल अगाडि बढ्यो भने अहिले पनि त्यही परिस्थिति हुन्छ।
तर रविको राजीनामा र समिति बनाउने कुरामा त राजीनामा पनि लागेको हो नि त, अस्ति देखिएको होइन।
अब त्यो त देख्नुहुन्छ नि तपाईँले, अब देखिहाल्नुहुन्छ नि। अब कसलाई नेकपा एसको अध्यक्ष बन्न मन लागेको छ माधव नेपाललाई जेलभित्र हुलेर, त्यसको डिजाइन हो हेर्नुहोस् सबै। अब त बिस्तारै आउँछ, 2-3 रात कुर्नु न तपाईँले, जब 3 रात भनेको छु मैले तपाईँलाई, यो 3 रात कुर्नु न, आजको सहित भनेको छु मैले, आजको भोलिको पर्सिको रात कुर्नु न, अनि त्यस पछाडिको 2 हप्ता के हुन्छ, यो 3 रातको पछि अघि पछिल्लो दिन त थाहा भइहाल्छ सर्लङ्गै को को कहाँ कहाँ के के भन्ने कुरा, अनि यो 2 हप्ता कुर्नु न त्यस पछाडि। त्यही गर्दा यो गम्भीर गम्भीर मोडमा पुगेको छ माधव नेपालले। अहिले म फेरि पनि भन्छु, उनका शुभचिन्तकहरू सांसदहरूलाई म यो हालिदिन्छु पनि तपाईँले हालिसके पछाडि कि माधव नेपालले ब्लन्डर गरिरहेछन् अहिले, अझै पनि सचिने ठाउँ छ, ब्लन्डर गरिरहेछन्।
अझै पनि सचिन सक्छन्।
म त के भन्छु भने बुढा नेताहरू बुढेसकालमा कमसेकम जेल नपरुन् भन्ने मेरो चाहना हो। अब बुढीहरू सुगर प्रेसर के के होला, भात लिएर कसले जानु जेलमा, हेर्नुहोस् मान्छे छैन, छोरो पनि नेपालमा छैन होला, माधव नेपालको छोरी पनि बिहाएर दिइसके, हेर्नुहोस् गाह्रो छ नि जेलमा भात लान नि, उनलाई मात्रै गाह्रो पर्दैन कि अरू 3जना मान्य पनि लाइनमा छ फेरि उहाँहरूको। हेर्नुहोस् सबै डकुमेन्ट लिएर बसेको छ, भिडियो सहितको छ, अनि के गर्नुहुन्छ तपाईँ?
होइन, ती भिडियो त धेरैका छन्, पूर्व प्रधानमन्त्रीहरू सेफ हिसाबमा बयान दिएर।
हेत्तेरिका पैसा बुझेका कुराहरू छन् भनेका, पैसा बुझेको अनि के गर्नुहुन्छ तपाईँ? पैसा बुझेका पदै बेच्दा रहेछन् हेर्नुहोस्, अनि यहाँ करोड करोडमा कोही 16 करोड कोही 23 करोड भनेको छ, के हो यो कुरो? अनि त्यस ओलीले छोड्छ भने क्या हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो बडो गम्भीर कुरो छ। हुन त तपाईँ हामीलाई कागलाई बेल पाक्यो हर्षद बिचमा हेर्नुहोस्, न हामी त्यहाँ नियुक्ति खान जानु, न हामी सांसद हुनु, न मन्त्री हुनु, हेर्नुहोस् हामीलाई केही छैन नि। तर देखेको कुरा चाहिँ के यस्तो हुँदैछ है भनेर भनिदिए मात्रै हेर्नुहोस्।
त्यसो सुदूरपश्चिममा नै एट्याक गरेर त्यसलाई मिड पोइन्ट बनाएर यो प्रहार किन गर्न खोजेका त माधव नेपालले, यो चाहिँ भनिदिनुहोस् न।
अनि त्यो उनले गरेकै मैले अहिले पनि भनिहालेँ, फेरि पनि भन्छु, उनले के गरे भन्दा बागमतीमा एउटा मन्त्री हात पारे, बार्गेनिङ गरे बापत होइन, थप पाए भनौँ न, हात पारे भन्दा पनि थप पाए। सुदूरपश्चिममा नि थप मागेका हुन्। अब यो हुँदै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ अब उता चाहिँ तपाईँको चाहिँ कोशीतिर अथवा मधेसतिर मुख्यमन्त्री खाने दाउ हो क्या उहाँको, होइन, एउटा मुख्यमन्त्री जसरी नै चाहियो भन्ने दाउ हो। त्यसको निमित्त बार्गेनिङ गर्न खोजेको, तर बार्गेनिङ गर्ने शैली मिलेन अहिले। हेर्नुहोस् केपी ओली आक्रामक भएर आइदिए। अस्ति ओलीले नै एउटा मन्त्री थपिदिनु पऱ्यो माधवजीलाई, अलिकति चाहिँ मर्कै पऱ्यो क्या भनेर ओलीजीले नै प्रस्ताव गरेका रहेछन् प्रचण्डलाई। अब ओलीले नै अहिले यसरी आक्रामक भएर आइसकेपछि तपाईँ के बुझ्नुहोस् भन्दा अब ओलीको 20ले माधव नेपाललाई पोल्छ, हेर्नुहोस् त्यो प्रश्न छ, देखिन्छ।
आजको ओलीको जुन माधव नेपाल अथवा यसप्रतिको आक्रामक जुन भाषण थियो, जुनले अराजनीतिक यो एउटा चाहिँ दक्षिणपन्थीको कुराहरू गरे, यो शक्ति कहाँबाट ओली पनि अलिकति यता आत्तिएका हुन् कि त भन्ने मान्छे परेको थियो जनतामा।
होइन, त्यो उनी ओली आत्तिएकै छैनन् एउटा कुरो। दोस्रो कुरो के हो भन्दा उनी अहिले चाहिँ केपी शर्मा ओली चाहिँ केही समय हेरौँ, 100 दिन जति अथवा 3 महिना जति हेरौँ, यो बिचमा सम्बन्ध सुधार हुन सक्यो भने एमाले, नेकपा एस र चाहिँ तपाईँ माओवादी तिनवटा पार्टी चाहिँ फेरि एक गर्ने हो कि भन्ने त्यो जोखन हेराइमा ओली थिए। अब बिचमै खटपट सुरु भयो। हेर्नुहोस्, माधव नेपालसँग सम्बन्ध सुधार्नुको निमित्त घरसम्म पनि गए, हेर्नुहोस् सन्चो बिसन्चो पनि सोध्न गए, सङ्घीय संसदको रोस्टरमा पनि हामीले देख्यौँ नि, रञ्जिता श्रेष्ठ सँगसँगै हिँडिरहेको ओलीले रञ्जिता श्रेष्ठ छट्टै छोडेर माधव नेपाल भएठाँ गएर यसो कानी खुसिया गरे पनि देखियो।
एकदम।
हेर्नुहोस्, तर कस्तो रहेछन् भने माधव नेपाल चाहिँ तपाईँको चाहिँ बैगुनी रहेछन् कि, हेर्नुहोस् साह्रै बैगुनी मान्छे। हेर्नुहोस्, राष्ट्रिय पार्टी हुन नसकेको दललाई दुईवटा चाहिँ तपाईँको केन्द्रमा मन्त्री दिएछ, हेर्नुहोस् होइन, प्रदेशमा चाहिँ मन्त्री थप दिएछ, नियुक्तिमा हरेक नियुक्तिमा उनले भागभन्डा मागेका छन्, राजदूतदेखि लिएर सबै ठाउँमा। फेरि उनी बेद्दा मात्रै रहेछन् सबै यी पदहरू पनि, खालि चाहिँ अब मन्त्री बनाउँदा पनि देख्नु भएन, एमसिसीको 12 बुँदे व्याख्यात्मक भन्यो, सम्झीलाई लगेर मन्त्री बनायो गोविन्द बन्दीलाई, गोविन्द बहादुर कोइरालालाई, हेर्नुहोस् होइन त भन्नुहोस् त।
हो हो।
अनि त्यस कारणले गर्दाखेरि उनी खालि के भन्दा परिवार मात्रै चाहिने उनलाई, परिवारभन्दा बाहिरको कोही हुनै नहुने। त्यही कुरा थाहा पाएर त दीपक मनाङ्गेले शुद्ध छोडेर हिँड्यो त, वा लातले हानेर देख्नु भएन। पार्टीमा आएर पार्टी केन्द्रीय कार्यालयमा म त्यति बेला त्यही पार्टीमा थिएँ, बकाइदा उनले अब के भने दीपक मनाङ्गेले थाहा छ, म त राजनीतिक लागेको त्यो दिन त उनलाई, म मेरो अब जाने पार्टी नै यही हो, यो पार्टीबाट पनि म चाहिँ तपाईँको चाहिँ निस्क्यो भने मेरो राजनीति सक्यो, म राजनीति गर्दिनँ भने मान्छे त्यो भुवाका लातले हाने हिँड्ने नि। अब माग्ने मात्रै सबै, हेर्नुहोस् खालि स्रोत मात्रै खोज्ने क्या। हेर्नुहोस् उनले मन्त्री बनाउनु पऱ्यो, लौ न गण्डकीको भन्छ नि, यिनी स्रोत खोजिहाल्दैन रहेछन्। हेर्नुहोस् कति 1.5 करोड 2 करोड कति हो प्रदेशको रेट, त्यस्तो उनी रहेछ। अनि बस्छ त दीपक मनाङ्गे जो स्वतन्त्र रूपले चाहिँ तपाईँको चाहिँ चुनाव जितेको छ, अनि मन्त्री हुनको निमित्त उसले चाहिँ बुझाउँछ त स्रोत हो। त्यस कारणले गर्दाखेरि लोभी पापी हुँदाखेरि माधव नेपालमा एउटा घमण्ड, अर्को चाहिँ लोभी पापी र अर्को चाहिँ तपाईँको चाहिँ विश्वासघाती भएको कारणले गर्दाखेरि उनी अहिले चाहिँ तपाईँको चाहिँ जीवनको उत्तरार्धमा अब राम्रो चाहिँ तपाईँको चाहिँ भइरहेको थियो, अब चाहिँ तपाईँको चाहिँ उनको चाहिँ दिनगन्ती सुरु भयो।
भनेपछि ओली प्रचण्डसँग माधव नेपाल टिक्ने सङ्केत देखिएन,
होइन सकिँदैन, उनी सक्दैन, सकिने भएन।
सक्दै छैन।
अब 10 सिटको राष्ट्रिय पार्टी नहुँदा त यो भयो भने अझ राष्ट्रिय पार्टी भएर 20-25 सिट ल्यायो भने त यिनले त चाहिँ तपाईँको चाहिँ के गर्दा हुन् हेर्नुहोस्। फेरि यिनलाई के परेको छ भन्दा दुई दुई ठाउँबाट हार्दा त प्रधानमन्त्री भए मान्छे म, अहिले त 10वटा सिट छ, अनि राष्ट्रिय सभामा पनि 8-9वटा छ, 8वटा के हो अझ राष्ट्रिय सभामा त 8वटा छ, 18 छ त म भन्ने पऱ्यो होला क्या मलाई, टोटलमा त 18 हो। हेर्नुहोस् त्यो त्यसको बार्निङ गरे यिनले। तर अब बिचमा के भयो भन्दा केपी शर्मा ओलीले भन्दै 15-15 महिनाको सहमति छैन भनेर होइन, त्यो छँदा पनि रहन्छ फेरि माधव नेपाल र प्रचण्ड बिच मात्रै भएको सहमति रहेछ त्यो, फेरि मौखिक रहेछ त्यो, हेर्नुहोस् होइन, 3जना बसेर भए सहमति होइन रहेछ त्यो। त्यस कारणले गर्दा ओलीले त्यो छैन भन्ने, छैन भन्ने बित्तिकै ए मलाई प्रधानमन्त्री नबनाउने बरु देउवाले प्रस्तावै गरेको थियो।
तर माधवलाई वास्ता नगरिकन एक खेलमा त गएका रहेछ नि त उनले बायस गर्दै गर्दै ओली प्रचण्ड अथवा हैसियत पुगेन।
अनि यस्तो हो, त्यो त के हो भन्दा हैसियत हुन्छ नि, हैसियत हुन्छ नि त, हैसियत पुगेन नि। मैले भनिनँ दुईवटा पूर्व प्रधानमन्त्री भएको पार्टी त हो, हेर्नुहोस् होइन भन्न सकिन्न, तर हैसियत छैन।
अनि
एउटा पूर्व प्रधानमन्त्रीलाई चिप्लिएको हेर्नुहोस्। अब अहिले चाहिँ तपाईँको चाहिँ चुनावी कमान्डर भएर जाने झलनाथ खनाल इलाममा, हेर्नुहोस् हेर्नुहोस् त चुनावी कमान्डर जित्दाखेरि बाङ्गो छोरो गएर उठ्थ्यो त्यहाँ झलनाथ खनाल, अब हार्ने भयो जनजातिलाई लगेर जोतिसक्यो त्यहाँ फेरि, हेर्नुहोस् हार्ने भएपछि भन्नाले के भन्छन् भन्दा त्यहाँ डल्लुमा बसेर नेकपा यसको जित्ने सम्भावना प्रबल भएर गइसक्यो, पक्का पक्की भइसक्यो भनेर एउटा चाहिँ अनलाइनमा आएको थियो।
ओ मजाले कोट लाएर जाँदैछन्।
हेर्नु त अब यो कसले पत्याउँछ भन्नु थियो, यो मान्छे हाँस्दैन भने क्या, लोक हँसाउने भने क्या। नेकपा यसले इलाम 2मा जित्छ भन्यो भने मान्छे कति समयसम्म हाँस्ला क्या, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूको दिवा सपना मात्रै हो र माधव नेपालले यो गम्भीर चाहिँ गल्ती गरेका छन्। मैले पाएको सूचना अनुसार हेर्नुहोस् यहाँ ठुलो गुमराङ हुँदैछ। माधव नेपालले बेलैमा विचार गरून्, म त उनका नजिकका सांसदलाई बेलुका फोन गरेर भन्छु पनि यो कुरा होइन, तपाईँहरू चाहिँ विचार गर्नुहोस् है भनेर। तर मैले पाएको सूचना अनुसार धेरै चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ गर्ने बित्तिकै ओलीले डन्डा चलाउनेवाला छ, डाम्नेवाला छ क्या यसपालि ओलीले डाम्ने नै, पशुपतिको साँडे डामे जस्तो।
हो खतरा होला कस्तो होला
पशुपतिको साँडे डामेपछि के हुन्छ तपाईँलाई थाहा छ?
न त्यो बेच्न मिल्छ न जोत्न मिल्छ क्या पशुपतिको साँडे, त्यत्तिकै डामे सक्यो, बेच्न पनि मिल्दैन, जति ठुलो भए पनि जोत्न पनि मिल्दैन।
डामेपछि
हेर्नुहोस् माधव नेपाल त्यही हुन्छ, न देउवालाई काम लाग्छ डामिसके पछाडि, न प्रचण्डलाई काम लाग्छ के, त्यो परिस्थितिमा पुग्दैछन् माधव
हो। त्यो अवस्था सँगसँगै अब यो सुदूरपश्चिमको झिल्को चाहिँ सबै प्रदेशमा जाने स्थितिले गर्दा पो डगमगायो त राष्ट्रिय राजनीति भन्ने कुरा आयो क्या यहाँ, यो गम्भीर कुरा आयो।
हो। अब यसमा चाहिँ यस्तो छ, यो चाहिँ के हो भन्दा यो चाहिँ दुईवटा कुरा चाहिँ हामीले भन्नै पर्छ। हेर्नुहोस्, हामीलाई कसैको चाहिँ तपाईँको केही कुराको आश पनि छैन, यो सङ्घीयता यो देशलाई काम लाग्दैन, यो तुरुन्त खारेज गर्नुपर्छ। हेर्नुहोस्, यो चाहिँ तपाईँको यत्रो देश छ, भँगेराको गुड जत्रो, हेर्नुहोस् 3 करोड पनि जनसङ्ख्या पुगेको छैन, 1 करोड त बाहिरै छ। यत्रो देशमा यो सङ्घीयता किन चाहियो, एउटा कुरो। दोस्रो कुरो, ढिलो चाँडो 81 सालभित्रै यो देशमा धर्म पनि स्थापित हुन्छ, हिन्दू राष्ट्र नेपाल हुन्छ हुन्छ। यो चाहिँ हेर्नुहोस्, हिन्दू राष्ट्र नेपाल त 1 2 3 हुन्छ हुन्छ, हिन्दू अधिराज्य चाहिँ म सम्भावना देख्दिनँ हेर्नुहोस्, तर हिन्दू राष्ट्र नेपाल चाहिँ हुन्छ हुन्छ, यो चाहिँ तपाईँको चाहिँ लेखेर राख्दा हुन्छ 81 सालभित्रै।
यो अर्जुन ज्योतिष जस्तो कुरा त होइन।
होइन नि, यो अर्जुन जस्तो मैले राजा आउँछ भने होइन नि त, फेरि मैले के भनेको छु भन्दा 1 2 3 यो देशमा राजा आउँदै आउँदैन, यो कन्फर्म हो हेर्नुहोस्। तर 81 सालभित्र हिन्दू राष्ट्र चाहिँ हुन्छ हुन्छ, यो चाहिँ लेखेर राख्नु।
यहाँ अस्ति 2 दिन पर्खेर बस्यो, राजा आइहाल्यो कि भनेर यहाँ चैतको 2 दिन।
मान्छे हेर्नुहोस् त, मान्छे घन्टा घन्टा कुरेर बसे, स्ट्याटस ठोकेर बसे। दुईवटा कुरो, एउटा देशलाई धर्म चाहिन्छ, हिन्दू राष्ट्र नेपाल हुनैपर्छ, नेपाली जनताको माग छ त्यो हुनैपर्छ र सबैको अरूको चाहना पनि त्यो कुरा छ। अर्को कुरो भनेको चाहिँ पशुपतिनाथको देश हो, अनि चाहिँ तपाईँको चाहिँ धर्मसापेक्ष त निरपेक्ष भनेर चाहिँ अनि कसरी चाहिँ तपाईँ बस्न सक्नु सकिँदैन। हेर्नुहोस्, राजा चाहिँ तपाईँको हिजो हिन्दू राष्ट्र हुँदा पनि चाहिँ तपाईँको सबै धर्मको समान गरेको थिएन र, दरबार अगाडि त्यत्रो जामे मस्जिद थियो हेर्नुहोस्, थिएन र, सबै थियो। तर राजा फर्किने कुरा चाहिँ त्यो असम्भव कुरा हो। हिन्दू राष्ट्र यो देश हुन्छ, दुईवटा कुरा सङ्घीयता खारेज गर्नुपर्छ। हेर्नुहोस्, यो भयो भने चाहिँ तपाईँको बल्ल यिनीहरूले चारैतिर त्यो चाहे दाउ थाप्ने क्या, हलो अड्काउने। हेर्नु न, अहिले माधव नेपालले हलो अड्कायो नि त्यो, हेर्नुहोस् हलो अड्काउन पाउँदैनन् होइन। यो सङ्घीयता चाहिँ खारेज गर्नै पर्छ। अर्को कुरा चाहिँ अब नयाँ शक्तिहरूलाई एकपटक 84 सालमा एकपटक नयाँ शक्तिलाई नेपाली जनताले हेर्नै पर्छ, हेर्नै पर्छ।
तर यहाँ आजैबाट धरा
त्यो कुरा त तपाईँले आज हरिवंश आचार्य, सिनियर कलाकार हरिवंश आचार्यको एउटा छोटो बाइट आएको छ हेर्नुहोस्, त्यो राष्ट्रिय टेलिभिजनको अन्तर्वार्ताको उहाँको प्रतिक्रिया रवि लामिछानेप्रतिको तपाईँले हेर्नुहोस् रजतपटमा।
रजत पट्ट होला सायद।
र हिजो हरिवंश आचार्यलाई के भनिन्थ्यो, कुन पार्टीको नजिकको मान्छे भनिन्थ्यो हरिवंश मदन कृष्णहरूलाई, र त्यति बेला पनि ऊ निष्पक्ष नै थिए, गणतन्त्रमा उनीहरूको भूमिका छ। माओवादीले त सुकिला मुकिला भनेर अनेक गरे त्यति बेला पनि आन्दोलन गर्दा पनि होइन। र अहिले पछिल्लो पुस्तामा उहाँहरूले राष्ट्रिय राजनीति हेर्नु पनि भएको रहेछ। दुईजनाको हेर्नुहोस्, एउटा राजेश हमालको हेर्नुहोस् रवि लामिछानेप्रतिको अथवा नयाँ दलप्रतिको उहाँको चाहिँ कुरा, नयाँ दललाई मूल्याङ्कन गर्ने बेला भएको छैन भन्ने कुरा छ राजेश हमालको पनि कुरा। पुरानोले चाहिँ मिसन मिसन भन्ने छुट छैन, तर नयाँलाई अहिले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गर्ने बेला भएको छैन, हेर्दै जाउँ, काम गर्दैछन्, जोस चाहका साथ अगाडि बढिरहेछन् भनेर राजेश हमालको पनि आज प्रतिक्रिया, पढे लेखेको मान्छे हुन्। हरिवंश आचार्यले त रवि लामिछानेलाई इनर्जेटिक डाइनामिक, यतिको डाइनामिक नेता भन्नुभएको छ। हेर्नुहोस् त्यहाँ त्यो अन्तर्वार्तामा यतिको डाइनामिक नेता। अर्को चाहिँ ठ्याक्कै मेरो भाषामा उहाँले के भन्नुभएको छ भन्दा, ग्यालेक्सी टेलिभिजनमा उहाँ त कर्मचारी हो, मालिकले कहाँबाट चाहिँ तपाईँको चाहिँ ल्यायो, पैसा ल्यायो, टेलिभिजन खोल्यो होइन, उनी राम्रो पर्सनालिटी भए मान्छे, यति दिन्छु पैसा भने उनी गए। हेर्नुहोस्, अब मालिकलाई सोध्ने कुरा नि भएन, तैँले कहाँबाट पैसा ल्याएर टेलिभिजन खोज्यो भनेर, खोलिस् भनेर, मैले पनि त्यही भनेको थिएँ। हेर्नुहोस् होइन, मालिकलाई सोध्ने कुरा नि हुँदैन, त्यो मालिकले भन्ने कुरा नि हुँदैन। यो सन्दर्भमा पनि उहाँको कुरा त्यही छ। भनिसके पछाडि सबैको रोजाइ दीपक र दिपाश्री निरौलाहरू त चितवनमा गएर भोटै मागिदिया हो, कार्यक्रममै गएको हेर्नुहोस्। अरू अरू कलाकारहरू पनि चाहिँ तपाईँको हेर्नुहोस्, सबै कलाकारहरूको समर्थनै छ नयाँ भनिसके पछाडि। अनि यिनीहरूले किन यसरी घोचिरहेछन् भन्ने छ क्या सबैलाई हेर्नुहोस्। त्यसले गर्दा यहाँ त के रहेछ परेको भन्दा यो जीबी राई भन्नेलाई लुकाएकै नेपाली काङ्ग्रेसले हो, नेपाली जनताले आशंका गर्छन् चोक चोकमा। अनि जीबी राईलाई जोगाउनुको निमित्त रवितिर यिनीहरू चाहिँ तपाईँको घोचिरहेछन् भन्छ अहिले मान्छे हेर्नुहोस् एउटा। दोस्रो कुरो, अब मान्छे अरू के पनि भनिरहेछन् भन्दा जीबी राई जीवित हुँदा समातिँदैनन्, उनी चाहिँ तपाईँको समातिहाल्यो भने पनि चाहिँ तपाईँको चाहिँ काउन्टर इन्काउन्टर अथवा के हो कसो हो हो त्यसरी चाहिँ तपाईँको चाहिँ मृत्यु भइसके पछाडि मात्र समातिन सक्छन् भनेर आकलन गर्न थालेका छन् हेर्नुहोस्।
एट्याकबाटै भन्ने आकलन गर्न थाले मान्छेले।
सिनियर पत्रकारहरूले समेत, पूर्व पत्रकारहरूले समेत, हो कि भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि अनि मुख्य दोषी जीवी राई। हेर्नुहोस्, सहकारीमा यस्ता ठगहरू 17 अरबसम्म खाने ठगहरू 10 जना रहेछ। हेर्नुहोस्, एउटा टेलिभिजनले रिपोर्ट निकालिरहेको थियो इच्छा रातदेखि लिएर चाहिँ त अर्को के चाहिँ तपाईँको मैनालीसम्मका। हेर्नुहोस्, अनि जीवीको मात्रै कुरा किन आउँछ? अनि जीवी फेरि बिर्सिएर अहिले सबै जीवी बिर्सिसक्यो अहिले, अनि रविलाई मात्रै किन खोज्छन् यिनीहरू? हरिवंश आचार्यको कुरा मलाई सही लाग्यो कि यो कुरा चाहिँ। र चाहिँ तपाईँको अरू अरू चाहिँ तपाईँको चाहिँ सिनियर पत्रकारहरूको पनि जीवी राई समातिँदैन, यिनीहरूले लुकाछन्। यही चाहिँ तपाईँको चाहिँ ठुला दलहरूले लुकाएको छ। किन भन्दा जीवी राईले चुनावको बेला मोटो रकम चाहिँ ठुला दलका नेताहरूलाई चाहिँ चन्दा दिने गरेका थिए पहिलेदेखि नै। होइन भने मलेसियामा डिपार्टमेन्ट स्टोर चाहिँ तपाईँको चाहिँ त्यो के के त्यो गाडीको त मलाई नाम भन्न नि आउँदैन, त्यस्तो महँगो गाडी चढेर बसेको मान्छे, अपार्टमेन्ट किनेर बसेको मान्छे डिपार्टमेन्ट स्टोर किनेको छ अरे। हेर्नुहोस्, अपार्टमेन्ट मात्रै होइन, त्यस्तो चलाएर बसेको मान्छे चाहिँ तपाईँको चाहिँ सरकारले अथवा चाहिँ अरू चाहिँ निकायले चाह्यो भने ल्याउनु सक्दैन र। हेर्नुहोस्, यहाँ सबैको मिलो महत्त्व छ। हेर्नुहोस्, यहाँ रविलाई सबैले ढङ्ग्याउनुको निमित्त अरू बाँकी रहेका सबै दलहरू जो जो जीवीबाट पैसा धुतेका छन् यी सबैले सेटिङ गरेर जीवी राईलाई लुकाएको। हेर्नुहोस्, तर रवि लामिछाने उनलाई पक्रेर ल्याउने पक्षमै छन्, तर यिनीहरूले सबै लुकाइसके। हेर्नुहोस्, कसरी ल्याउन सकिन्छ?
तर आजको राजनीतिक घटनाक्रम र राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन अस्ति गरेको आन्दोलनमा मृत भए एकजना व्यक्ति डाँगी थरका, र त्यो सभामा ज्ञानेन्द्र शाहीले भनिरहेछन् नि, गृहमन्त्रीको ठाडो आदेश, प्रचण्डको छोरो भएर रविले यसो गर्ने यो हुँदैन सक्दैन भन्ने हिसाबमा माधव नेपालको पार्टीसहित उहाँहरूको एट्याकले गर्दाखेरि यो सरकारी धरा रविले काम गर्न नदिने स्थिति आइसकेको छ। त्यो त अङ्कुश लाग्यो नि त।
अब यस्तो, अब ज्ञानबहादुर शाहीको त अब कुरा के गरौँ, होइन नगर्ने कुरो त भएन। किन भन्दा किन उनलाई उचाइमा पुर्याइरहने बेकार, बल्ल थचारिरहेछन् होइन। प्रहरीलाई वर्दी खोलेर आएछ, सिङ्गल सिङ्गल भेट्छु भनिसके पछाडि सिद्धि अब उनको। हेर्नुहोस् के बाँकी छ र भने राणाकालमा पनि 2007 सालदेखि पछाडिको सबै चाहिँ तपाईँको भिडियोहरू सङ्कलन गरेर हेर्नुहोस्, बालवाला सांसदले चाहिँ त्यसरी प्रहरीलाई वर्दी खोलेर आएछ, तसो सिङ्गल सिङ्गल भेट्छु भनेर कसैले भनेर हिँड्छ। यिनीलाई त प्रहरी ऐन आकर्षित हुन्छ, कुन दिन लगेर त्यो ऐन मौकामा यिनीहरू पनि चाहिँ तपाईँको जेलमा कोचिन्छ नि, कुन दिन हेर्नु होला न ऐन मौकामा पिएसओ लिएर हिँड्ने आफै सचेतकको हिसाबले भोलि ए सिङ्गल सिङ्गल भिड्ने हो त वर्दी खोलेर सिद्ध्याइदियो भनेर पछाडिबाट ट्याङ्गा दियो भने के गर्ने? यस्तो चाहिँ हावादारी, यसो चाहिँ तपाईँको केटाकेटी कच्चा कुरा गर्ने मान्छेको पनि हामीले बहस गर्नुहुन्छ, बहस विषय लायकै छैन त्यो मान्छे। हेर्नुहोस्, बहस गर्न लायकको मान्छे होइन रहेछ। हिजो त हामीले भोट मागेर जिताएकै हो उहाँलाई, होइन, जिउँदो छोरो पनि भनेकै हो, तर त्यो थुतुनो चलाइ हेरेर र उहाँको त्यो बोली हेर्दाखेरि चाहिँ बहस गर्न लायकको विषय होइन। हेर्नुहोस्, अब हेर्नु न अहिले चाहिँ तपाईँको टेलिभिजनमा दुई तिनवटा टेलिभिजनमा गएर त्यस्तै अन्तर्वार्ता दिँदाखेरि सुमना श्रेष्ठको स्कर्टका कुराहरू हेर्नुहोस् त, कस्तो खिसी टिउरी गरेको हेर्नुहोस्, के चाहिँ स्कर्टको कुराहरू उहाँ सुमना श्रेष्ठले त्यत्रो उचाइ बढाइसके। हेर्नुहोस्, केपी शर्मा ओली हिजो सुमना श्रेष्ठको रोस्टमको त्यो उत्तर सुनेर केपी शर्मा ओली समेत टुवा परेका छन्। हेर्नुहोस्, त्यस्तो चाहिँ तपाईँको चाहिँ मजबुत हिसाबले जिम्मेवार ढङ्गले चाहिँ प्रस्तुत भएको छन् उनी। यी जस्तो मुख मात्रै बजाउने हो र काम माखो नमार्ने मुख मात्रै बजाउने के, अनि चाहिँ तपाईँको चाहिँ सेलिब्रिटी बन्न खोज्ने। अहिले त मिडियाले पनि छोडेको छ क्या, बोलाउनु थालिसक्यो तिनी। हेर्नुहोस्, सब मिडिया सुमनातिर लागेको, कहाँ गर्नेतिर लाग्छ, बालनतिर लाग्यो, रवि लामिछानेतिर लाग्यो, कहाँ गर्नेतिर लागेको छ अहिले मिडिया।
तर अब यस अथवा माकुने हरू रासोपालाई नै सक्न खोज्दैछन् माकुने यसहरू पनि देखियो त अस्ति राजेन्द्र पाण्डेका कुरादेखि लिएर।
यो यस्तो हो क्या, तपाईँ के मान्नुहोस् भन्दा राजनीतिमा यस्ता कुराहरू भइरहन्छ। हेर्नुहोस्, सबै कुरा के हुन्छ भन्दाखेरि यिनीहरूको उद्देश्य भनेको पदमा जाने हुन्छ। यिनीहरू सांसद बन्ने भनेकै मन्त्री हुनको निमित्त हो। सांसदै मात्रै बन्न भनेर यिनीहरू कहिले पनि चुनावमा जाँदैनन् क्या। मन्त्री बन्ने, मन्त्री बनिसकेपछि सांसद बन्दाका सबै पैसा उठाउने, चाहिँ आफू सेटल हुने, अनि अर्को चुनावलाई नै खर्च उठाउने, त्यो बाहेक अरू चाहिँ तपाईँको चाहिँ दुई चारवटा घर घडेरी जोड्ने, उद्देश्य नै यति हो यिनीहरूको। अनि सेटलमेन्ट गर्ने, कहाँ कहाँ के गर्नुपर्छ गर्ने क्या, राज्य लुट्ने हो। त्यस कारणले गर्दाखेरि अब यिनले पार्टीभित्रबाट कसले के भन्यो भन्ने कुराले अर्थ राख्दैन, निर्णयहरू कसरी भयो भन्ने कुराले अर्थ राख्छ। मिल्दाखेरि तिनवटा टाउको मिल्दाखेरि सबै कुरा मिलिहाल्छ। अरू जो जो कराने मेटमटे कराने के अर्थ लाएर माधव नेपालले गएर भोट हाल भनेपछि गएर हाल्न परिहाल्यो उनले, नत्र त कराउनु त गरिरहेको थियो नि। राजेन्द्र पाण्डेको नि कुरा त्यही हो। अब यो दुईजना हटाउन पायो भने अर्को पालोमा मेरो पालो भन्ने चाहिँ राजेन्द्र पाण्डेको। हेर्नुहोस्, यी दुईजना अब यो सरकार ढलेर अर्को सरकार बन्ने स्थिति आयो यिनीहरूको सक्यो, अब 40 दिनमै सक्यो यिनीहरूको, 40-45 दिनमै। हेर्नुहोस्, अब अर्को पालोमा कस्तो हुन्छ, राजेन्द्र पाण्डेको पालोमा चाहिँ मन्त्री हुने केन्द्रको। हेर्नुहोस्, उता चाहिँ तपाईँको चाहिँ अरू अरूको आउला। हेर्नुहोस् है, त्यो दाउ हेरेर बस्या हो। त्यही यो राजनीति भनेको यस्तो हो कि यहाँ साथी भनिँदैन, मित्र भनिँदैन, केही पनि भनिँदैन। हेर्नुहोस्, खालि के स्वार्थ भनिन्छ, साथी भनिँदैन, स्वार्थ मात्रै भनिन्छ, त्यसको निमित्त मात्रै हो। तपाईँ के मान्नुहोस् भने दुईवटा, यो सरकार ढल्दाखेरि दुईवटा कुरा हुनपर्छ। एउटा कि एमाले र काङ्ग्रेसको सरकार बन्नुपर्छ, जुन कुराको निमित्त केपी शर्मा ओलीले भनिसकेका छन्, शेरबहादुरजी चाहिँ तपाईँको चाहिँ संवादै गर्न नहुने हो र संवाद अगाडि बढाउन डे फर्स्टकै दिन उनले भनेका छन्, विश्वास मत लिने कि दिनै दिन होइन केपी शर्मा ओलीले, त्यो एउटा हुनसक्छ। अर्को भनेको राष्ट्रिय स्वतन्त्र पार्टी जतापट्टि रहन्छ त्यही सरकार बन्छ, अरू यास नोले भनेर केही अर्थ राख्दैन। हेर्नुहोस्, अर्थै राख्दैन त। कि एमाले र काङ्ग्रेसै मिल्न पर्यो होइन भने राष्ट्रिय स्वतन्त्र पार्टी नै चाहिँ निर्णायक छ, प्रचण्ड नै निर्णायक छन् अहिले। अब के भन्नुहुन्छ, हामीलाई बन्न पर्ने होइन, सम्भावनै हुँदैन अहिले, सम्भावनै छैन नि, कसरी सम्भावनै देखिँदैन।
तर एमाले काङ्ग्रेस मिल्ने सम्भावना छैन, ढिलो भइसक्यो।
हेर्नुहोस्, पल्ला भारी होला, अलिकति सिट बढ्ला हेर्नुहोस्, तर सरकारै बन्ने हिसाबले मेजोरिटी चाहिँ अहिले पनि पुग्ने बेला भएको छैन। त्यसैले माधव नेपालले घुर्क्याएका हुन्। यी सबै कुराहरू आज भोलि पर्सिका चाहिँ तपाईँ रातभरिका कुराहरू थाहा पाइसकेपछि यिनीहरू चाहिँ मरिच चाउर्या जस्तो चाउरेर बिना ढेउवाके मलाई हाताहाती चाहिँदैन, उधारै भए नि हुन्छ भनेर कोटेश्वरमा थन्केर बस्छन्।
त्यसमा अन्तिममा प्रचण्ड, रवि र ओलीलाई सल्लाह सुझाव के छ?
अब यस्तो के यो चाहिँ यिनीहरूलाई सल्लाह दिएर तपाईँ हाम्रो सल्लाहले काम नि गरेकै छैन। हेर्नुहोस्, यिनीहरू आफ्नो काम गर्न छोड्दैनन्, तपाईँ प्रश्न सोध्न छोड्नु पनि भएको छैन, मैले उत्तर दिन छोड्या पनि छैन। हेर्नुहोस्, यिनीहरूले माने पनि छैन, कुरो अर्कै भइरहेछ।
तर कुरो अर्कै भइरहेछ।
हेर्नुहोस्, अब हामीले भने मान्ने भनेको नयाँ दलको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी हो। अहिले त्यो पार्टीले चाहिँ हामीले भनेको कुरो अहिलेसम्म मानिरहेछ है, मानि पनि गइरहेछ, दोहोरो संवाद नै भइरहन्छ। त्यस कारणले गर्दाखेरि उसलाई हामी सुझाव सल्लाह दिन सक्छौँ, दिइ पनि रहेछौँ। हेर्नुहोस्, तर एमाले काङ्ग्रेस माओवादीलाई चाहिँ तपाईँको चाहिँ सुझाव सल्लाह दिनु र यिनीहरू सच्चिनु भनेको र 12 वर्ष चाहिँ कुकुरको पुच्छर ढुङ्ग्रा हालेर सोझो भएर आउला भन्नु एउटै हो। न कुकुरको पुच्छर सोझो हुन्छ, न एमाले काङ्ग्रेस र माओवादी सुध्रेर आउँछन्।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।